हेलो एभ्रिवान, योभन्दा पहिला म तपाईहरुलाई चाहिँ मैले हाम्रो यो टफनेस इन्डेक्ससम्म तपाईहरुलाई मैले थ्योरी लिएर आएको थिएँ भने आज त तपाईहरुलाई मैले सिभ एनालाइसिस र सेडिमेन्टेसन एनालाइसिस लिएर आएको छु। सेडिमेन्टेसन एनालाइसिस चाहिँ हाम्रो यो सिलेबसमा खासै इम्पोर्टेन्ट छैन, अहिलेसम्म क्वेसन सोधेको पनि छैन। सो म तपाईहरुलाई चाहिँ आज हामीले पढ्नुपर्ने सिभ एनालाइसिस चाहिँ लिएर आएको छु है त। सिभ एनालाइसिस चाहिँ हाम्रो इम्पोर्टेन्ट हो, जसमा हाम्रो एउटा न्युमेरिकल पनि छ र एउटा थ्योरी। सिभ एनालाइसिस भनेको हाम्रो यस्तो एनालाइसिस हो जुन चाहिँ हाम्रो 75 माइक्रोनभन्दा ठुलो पार्टिकललाई चाहिँ हामीले सिभ एनालाइसिस गरिन्छ क्या। सिभ भनेको जाली, एउटा सिम्पली जाली हो क्या, सिभ भनेकै जाली हो। सो हाम्रो एक माइक्रोनमा 10⁻⁶ मिटर हुन्छ भनेपछि 75 माइक्रोन भनेको 0.075 mm, 0.075 भन्दा कोसम्म पार्टिकललाई को भन्दा 0.075 भन्दा ठुलो पार्टिकललाई चाहिँ हामीले सिभ एनालाइसिस गरिन्छ। तर यदि 0.075 भन्दा स्मल पार्टिकल छ भने के भन्छ हामीले त्यहाँ चाहिँ हामीले सेडिमेन्टेसन, त्यसमा चाहिँ हामीले सेडिमेन्टेसन टेस्ट गरिन्छ। जस्तै सिभ एनालाइसिस गर्नको लागि 75 माइक्रोनभन्दा ठुलो पार्टिकललाई सिभ गरिन्छ। सिभ भनेको यही जाली हो, मजाले स्टेक आउट गरिन्छ। जस्तै सबभन्दा ठुलो डायमिटर भएको माथि, त्यसपछि अलि सानो भएको तल, त्योभन्दा अलि सानो डायमिटर भएको जाली चाहिँ सिभ तल, त्योभन्दा अझै सानो भएको चाहिँ तल। तर हाम्रो सेडिमेन्टेसन एनालाइसिस भनेको 75 माइक्रोनभन्दा सानो हो, जसमा चाहिँ हामीले सिभ एनालाइसिस गरिँदैन कि हाइड्रोलाइसिस अथवा सेडिमेन्टेसन एनालाइसिस छ, जुन चाहिँ हाम्रो यो सिलेबसमा राम्रोसँग फोकस गरेको छैन। सो हाम्रो यो हामीले यसमा चाहिँ पढिँदैन, तपाईँ मन लाग्यो भने त आफैले पढ्न सक्नुहुन्छ। हाम्रो यो भिडियो भनेको हाम्रो इक्जाम ओरिएन्टेड भिडियो हो, सो इक्जाममा आएको छैन। सो अहिले चाहिँ यो भिडियो हामीले डिस्कस गरिँदैन। र सिभ एनालाइसिस दुईवटा हुन्छ। त्यसपछि सिभ एनालाइसिस भनेको दुईवटा हुन्छ। जस्तै सिभ एउटा भनेको dry analysis, dry sieve analysis. Dry sieve analysis कति बेला गरिन्छ भन्दा जब चाहिँ हाम्रो सोइल मासको particle less than 5% fine, 5%भन्दा fine छ भने त्यहाँ हामीले डाइरेक्ट सिभ एनालाइसिस गरिन्छ, ड्राई सिभ एनालाइसिस अथवा डाइरेक्ट सिभ एनालाइसिस गरिन्छ। जस्तै हाम्रो वेट सिभ एनालाइसिस भनेको कति बेला गरिन्छ भन्दा जब हाम्रो सोइल मास चाहिँ हाम्रो finer than 5% छ भने त्यहाँ चाहिँ हामीले चाहिँ बल्ल वेट सिभ एनालाइसिस गरिन्छ। त्यस्तै गरेर सेडिमेन्टेसन एनालाइसिस भनेको हाम्रो 0.075 भन्दा सानो पार्टिकललाई गरिन्छ भनेर म तपाईँलाई योभन्दा अलि अघि पनि भनेको थिएँ। र हाम्रो सिभ एनालाइसिस पनि दुईवटा हुन्छ, एउटा कोर्स सिभ एनालाइसिस हुन्छ, एउटा ड्राई, एउटा फाइन सिभ हुन्छ। कोर्स सिभमा चाहिँ हाम्रो सबभन्दा माथि 80 mm डायमिटरको, 40 mm डायमिटरको, 20 mm डायमिटरको, 10 mm डायमिटरको र 4.75 mm डायमिटरको चाहिँ हाम्रो सिभ स्टेक आउट गरिन्छ। माथिदेखि तल चाहिँ घट्दै घट्दै डायमिटर जान्छ। यसरी चाहिँ हाम्रो सिभ एनालाइसिस गरिन्छ। र यसमा योभन्दा माथि रहेकोलाई W1, योभन्दा माथि सोइल मास रिटेन गरेर आउँछ त्यसलाई W2, योभन्दा माथि W3, योभन्दा माथि W4, योभन्दा माथि W5। यसरी हाम्रो सोइल रिटेन 80 mm सिभमा चाहिँ W1 retain गरेको थियो र 40 mm सिभमा चाहिँ W2 retain गरेको थियो। त्यस्तै नै सिमिलरली 4.75 mm सिभमा चाहिँ W5 soil mass retain गरेको थियो भनेर चाहिँ हामीले यसको मेन निकाल्ने भनेको हाम्रो यति नै हो। र त्यस्तै गरी अर्को फाइनमा चाहिँ हाम्रो फाइन सिभमा चाहिँ हाम्रो माथि 2, 1, 600 माइक्रोन, 425, 212, 150, 75 माइक्रोन गरेर हाम्रो फाइन सिभमा चाहिँ यसरी स्टेक आउट गरेर हाम्रो सिभ राखिन्छ। र यसबाट पनि हाम्रो W1, W2 retain, soil रिटेनहरू चाहिँ हामीले फाइन्ड आउट गर्न सकिन्छ। यसरी हाम्रो एउटा कुनै एउटा सिभमा एउटा सिभ साइज, यो चाहिँ हाम्रो सिभ साइज हो। सिभ साइज कुनै एउटा 80 mm सिभ साइजमा W1 retain भयो, अनि अर्को सिभ साइजमा W2 भयो, अर्को सिभ साइजमा W3, अर्कोमा W4, अर्कोमा W5, अर्कोमा हाम्रो लास्टमा चाहिँ अब प्यान छ भने प्यान। अनि त्यस्तै गरी अनि percentage retain on sieve भनेको कति पर्सेन्ट रिटेन गर्यो भन्दाखेरि W1 चाहिँ हाम्रो यो माथि रिटेन गरेको W1 divided total into 100%, W2 भनेको W2 divided total Total weight of soil mass हामीले जब हामीले सिभ साइज सिभ एनालाइसिस गर्दा लिन्छ नि टोटल मास, त्यो भनेको डब्लु हो कि, डब्लु भनेको टोटल सोइल मास। अनि 33 भनेको यसरी गरिन्छ, हामी यसरी पर्सेन्टेज रिटेन निकालिन्छ। यसमा हामीले क्युमुलेटिभ पर्सेन्टेज रिटेन निकालिन्छ। सदा सुरुमा यो P1 को P1 भइहाल्यो, अनि P1 plus P2 गरेर यो आयो। फेरि यो C2 मा चाहिँ हाम्रो यो P3 जोडेपछि यहाँ C3 आयो, C3 plus P4 गरेपछि यो आयो, यसमा यो जोडेपछि यो आयो, यसमा यो जोडेपछि यो आयो। यसरी क्युमुलेटिभ पर्सेन्टेज रिटेन आयो। यो आइसकेपछि हाम्रो पर्सेन्टेज फाइनर पर्सेन्टेज निकाल्नुपर्छ, जुन भनेको 100 डिभाइड बाई यो अगाडिको 100 डिभाइड बाई यो 100 के अरे सरी माइनस 100 माइनस यो 100 माइनस यो 100 माइनस यो 100 माइनस यो गरेपछि हाम्रो पर्सेन्टेज फाइनर आयो। र यो हाम्रो यो पर्सेन्टेज फाइनर र हामीले निकाल्नुपर्ने पर्सेन्टेज फाइनरसम्म मात्र हो। र यस पछाडि हाम्रो ग्राफ प्लट गर्नुपर्ने हुन्छ। यो आएको सोइल स्याम्पललाई हामीले ग्राफ प्लट गर्नुपर्ने हुन्छ, जसमा हाम्रो सेमिलग ग्राफ भन्ने हुन्छ। सेमिलग ग्राफ भनेको 10 दसको मल्टिपलमा हुन्छ। यो चाहिँ 100 10 1 1 डिभाइड बाई 0.10 गर्दा 0.1, 0 point divide by 10 गर्दा 0.01 यसरी गरिन्छ। भन्नु मतलब 10 दसको इन्टरभलमा हुन्छ कि 10को मल्टिपलमा हुन्छ। जस्तै यो यस्तो हुनसक्छ, जस्तै यहाँ 1 थियो, 1 10 100 1000 पनि गर्न सकिन्छ, अथवा यताबाट घट्दै घट्दै पनि आउँछ, अथवा बढ्दै बढ्दै जसरी प्लट गरे पनि हुन्छ। तपाईँहरू चाहिँ यसमा चाहिँ हामीले पार्टिकल अथवा पार्टिकल डायमिटर अथवा सिप साइज यतापट्टि हुन्छ भने यतापट्टि हाम्रो पर्सेन्टेज फाइनर, हाम्रो एक्स एक्सिसमा चाहिँ हाम्रो सिप साइज हुन्छ र हाम्रो वाइ एक्सिसमा चाहिँ हाम्रो पर्सेन्टेज फाइनर हुन्छ। यो प्लट गरिसकेपछि तपाईँहरूको यस्तो एउटा कर्भ आउँछ। जस्तै एउटा इक्जाम्पल दिएको मैले, एउटा यस्तो कर्भ आउँछ। यो कर्भमा हामीले निकाल्नु पर्ने भनेको एउटा D10 निकाल्नुपर्छ, एउटा D30 निकाल्नुपर्छ, एउटा D60 निकाल्नुपर्छ। D60 D10 भनेको डायमिटर, इफेक्टिभ डायमिटर हो। D10 भनेको इफेक्टिभ डायमिटर भनेकै D10 हो। र D30 भनेको के भन्दाखेरि 30% पार्टिकल चाहिँ फाइनर हुन्छ भनेर भन्नु खोजेको। जस्तै 30% पार्टिकल भन्नु मतलब 30%मा जाने, जस्तै 30मा जाने अनि 30मा जाने सर्लक्कै यता जाने र हाम्रो यो तलपट्टि आउँछ। हो, यो भनेको हाम्रो D30 हो क्या। र त्यस्तै गरी अर्को D60मा जाने, D60मा गइसकेपछि तल जाने, यो हाम्रो D60 हो। अनि D10 भनेको 10मा जाने, सर्ल यता जाने, यता गएर यो भनेको D10 भयो। जब हामीले D10, D30, D60 निकालिन्छ, त्यस पछाडि हामीले इफेक्टिभ साइज भनेको D10 अघि मैले भनिसकेँ। र त्यसपछि कोफिसिएन्ट अफ युनिफर्मिटी निकाल्नु पर्ने हुन्छ, जसको फर्मुला भनेको D60 by D10। D60 आइसक्यो अगाडिबाट, D30 पनि आइसक्यो। यसरी हाम्रो CU आउँछ, कोफिसिएन्ट अफ युनिफर्मिटी आउँछ। र कोफिसिएन्ट अफ कर्वेचर निकाल्दाखेरि कोफिसिएन्ट अफ कर्वेचर भनेको D30को square divide by D60 into D10 आउँछ। यो भ्यालु भनेको हाम्रो के आयो, कोफिसिएन्ट अफ कर्वेचर आयो। यो दुईवटा फर्मुला पनि तपाईँले याद गर्नुपर्ने हुन्छ, जुन चाहिँ एकदम इम्पोर्टेन्ट छ। र यही खाले न्युमेरिकल तपाईँहरूलाई एकचोटि क्वेसन सोधेको छ। यो क्वेसन चाहिँ म तपाईँहरूलाई गराउँछु है त। सर्वप्रथम त हामीले क्वेसनले के भन्यो भने यो हामीले type of sieve analysis method हामीले पढिसक्यौँ। The result of sieve analysis are given, total mass given है त। गिभन के दिएको भने टोटल मास भनेको 900 ग्राम दिएको छ। त्यस्तै गरी अर्को भनेको हाम्रो एउटा टेबल गरौँ। अब now table हाम्रो IS sieve अनि मास रिटेन, त्यस पछाडि अर्को भनेको पर्सेन्टेज रिटेन अनि क्युमुलेटिभ लास्टमा हाम्रो के हुन्छ? पर्सेन्टेज फाइनर हुन्छ। सर्वप्रथम हाम्रो IS sieve भनेको एउटा 20 छ, अर्को 10 छ, 4.75 छ, 2 छ, 1 छ, 0.6 छ, 4.25 छ, अनि 212, यो 425 है, 425, 212 अनि 150, त्यसै हाम्रो 75 छ, लास्टमा प्यान छ। र हाम्रो मास रिटर्न भनेको एउटा सबभन्दा सुरुमा 35 ग्राम, 40, 80, 150, 150, 140, 115, 55, 35, 25, 75 चाहिँ हाम्रो मास रिटर्न गरेको छ। यस पछाडि हाम्रो पर्सेन्टेज रिटर्न भनेको 35, यो टोटल भनेको 900, 35 बाई 900 इन्टु 100 भनेको कति आउँछ भन्दा 3.88। सिमिलरली 40 डिभाइड बाई 900 इन्टु 100 गर्दाखेरि हाम्रो 4.44। त्यस्तै गरी अर्को भनेको 8.66, त्यस्तै गरी अर्को भनेको 16.66, अनि त्यसपछि अर्को पनि 16.66, त्यसपछि अर्को भनेको 15.55, 12.77, अर्को भनेको 6.11, अर्को भनेको 3.88, अर्को भनेको 2.77, त्यस्तै गरी अर्को भनेको 8.33। र क्युमुलेटिभ पर्सेन्टेज रिटर्न भनेको 3.88, 3.88 प्लस 4.44 गर्दाखेरि हाम्रो 8.32, 8.32 प्लस यो जोड्दाखेरि यता आयो हाम्रो 16.98, 16.98 पछि हाम्रो 33.64, अनि त्यसपछि आएर 50.08, 15.3 आयो। त्यस पछाडि अर्को 65.85 अनि 78.62, अनि त्यसपछि आएर 84.73, 88.61, अनि त्यस पछाडि अर्को भनेको 91.387, लास्टमा प्यानमा 100%। त्यो चाहिँ हाम्रो पर्सेन्टेज फाइनर भनेको 100 minus cumulative, 100 minus cumulative percentage return गर्दाखेरि 96.12, 100 माइनस यो गर्ने, 100 माइनस यो गर्ने, 100 माइनस यो गर्दाखेरि 100 माइनस 8.32 गर्दाखेरि 91.62, अनि अर्को 83.02, 66.66.36, 49.7, अर्को हुन्छ 34.15, अर्को हुन्छ 21.28, अर्को हुन्छ 15.27, 15.27, त्यसपछि अर्को हुन्छ 11.39, अनि त्यसपछि अर्को हुन्छ 8.613, लास्टमा हाम्रो 0। हाम्रो यति गरिसकेपछि हाम्रो IS sieve versus percentage फाइनरलाई हामीले सेमिलग ग्राफमा प्लट गर्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो ग्राफ यता सर्वप्रथम हाम्रो कति भन्दाखेरि 20 चाहिँ 20 mm सिपमा 96.12 फाइनर भनेपछि एक्स एक्सिसमा 20 mm भर्नु पऱ्यो, वाइ एक्सिसमा 96.12 भनेपछि हाम्रो 20 भनेको हाम्रो जस्तै हाम्रो 20, जस्तै 20 mm सिप भनेको 20 छैन नि त, जस्तै यसलाई मैले यहाँ 1 लेखेँ, यसलाई 0.01 लेखेँ, यसलाई चाहिँ 0.1 लेखेँ, यसलाई काटेर यसलाई यो भनेको 1, यो भनेको 10, यो भनेको 100 लेखेँ है त। यो गर्दाखेरि हाम्रो सर्वप्रथम मैले 20 भनेको एक्स एक्सिसमा 20, 10 20, 20 एक्स 20को 96 लग 96.12 भनेको 95 96 यो त्यस्तै गरी अनि अर्को भनेको 10को 91.62, 10को 91.62, 10 भनेको यो 10को 91 भनेको 90, लगभग 90 नै पऱ्यो, 91 हल्का माथि 91। अनि अर्को भनेको 4.75को, 4.75 भनेको 1 2 3 4, 4.75को, 4.75को 83, 83 भनेको 80, 83 यो 83 भइहाल्यो। अनि अर्को भनेको 2को 1 2को 83 66, 2को 66 भनेको 65 यतातिर भयो। अनि त्यस्तै गरी अनि अर्को भनेको 66 भयो। अनि अर्को भनेको वानको हाम्रो 49, वानको 49, वानको 49 भनेको यता आयो। अनि अर्को भनेको 0.6को 0.1 2, 0.2, 0.3, 0.4, 0.5, 0.6को 34, 1 2 3 4 5 6, 34 यता, 34 यता आयो। आइसकेपछि अनि अर्को भनेको हाम्रो 4.25, 4.25मा के अरे 425 माइक्रोन भनेको 0.42, 0.42, 0.1, 0.4 भनेको 0.04 भनेको 1 2 3 4, 0.4को 21, 21 यता। अनि त्यो अर्को भनेको हाम्रो 0.21, 0.1, 0.2, 0.2, 0.212 भनेको 0.212 यता को 15, 15 भनेको 10 15 चाहिँ यतातिर आयो। अनि त्यसपछि अर्को भनेको हाम्रो अर्को भनेको 0.150 माइक्रोन हो। 150 माइक्रोन भनेको 0.15, 0.1 भनेको 0.15 यता आयो। 0.15को हाम्रो 11 चाहिँ 10 11 यता। अनि त्यस्तै गरी अर्को भनेको 0.075, 0.075, 1 2 3 4 5 6 7 5को 7 5को 8। लास्टमा प्यानको गर्नु चाहिँ गर्नु पर्दैन र यसलाई हामीले मजाले जोड्ने, एउटा कर्भ बनाएर मजाले जोड्ने, यस्तो आयो, यस्तो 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 आयो, यस्तो यस्तो आयो। यो जोडेपछि हाम्रो ग्रेन साइज डिस्ट्रिब्युसन कर्भ भइहाल्यो। यो जोडिसकेपछि हामीले यहाँबाट निकाल्ने भनेको D10, D10 भनेको D10 भनेपछि 10% को करस्पोन्डिङ जाने र यहाँबाट यस्तो आउने। यो भनेको अब D10, D10 भनेको 0.12, जस्तै यो भनेको आई जजमेन्टबाट हल्का 13 12 खासै फरक पर्दैन। सो मैले अहिले चाहिँ 0.12 माने, 0.12 mm माने। त्यस्तै गरी अर्को भनेको D30, D30 भनेको 30मा गएँ अनि मजाले गएँ भने चाहिँ हाम्रो यता आयो भने चाहिँ 0.1, 0.1, 2 3 4 5, 0.5, 0.5 mm। त्यस्तै गरी अर्को भनेको D60मा गएँ, D60 भनेको 60मा जाने र ड्याङ्ग यता जाँदाखेरि कति आयो भन्दाखेरि 1.5, 1.5 mm आयो। र हामीले निकाल्नु पर्ने भनेको कोएफिसिएन्ट अफ युनिफर्मिटी भनेको D60 by D10, D60 भनेको 1.5 divide by 0.12 गर्दा कति आयो भन्दाखेरि 0.1.5, 1.5 0.12 गर्दाखेरि हाम्रो एन्सर 12.5 आयो। त्यस्तै गरी 12.5। त्यस्तै गरी कोएफिसिएन्ट अफ कर्वेचर भनेको D30को square by D60 into D10, D 30को square by D 16 to D 10, जसको भ्यालु पुट गर्दाखेरि 0.5को square by 1.5 into 0.12, जसको भ्यालु कति आयो भन्दाखेरि 0.15को ए 0.5को square divide by 1.5 into 0.12 गर्दाखेरि हाम्रो एन्सर आयो 1.388, 1.388। Coefficient of curvature value 12.5 आयो भने हाम्रो कोएफिसिएन्ट अफ युनिफर्मिटीको भ्यालु 12.5 आयो भने हाम्रो कोएफिसिएन्ट अफ कर्वेचरको भ्यालु 1.33 आयो। र यसरी नै हाम्रो क्वेसनले सोधेको भनेको हामीलाई के क्वेसनले के सोध्यो भने के सोधेको थियो भने हामीलाई पार्टिकल साइज डिस्ट्रिब्युसन कर्भ बना र त्यस पछाडि आएर कोएफिसिएन्ट अफ सिसी सियु र हाम्रो सिसी निकाल भन्थ्यो। हामीले यो क्वेसन निकालिसकियो र आजको लागि यति नै। योभन्दा पछाडि मैले अर्को खाले न्युमेरिकल लिएर आउँछु। Till then, good bye, see you.